म राघव प्रसाद घिमिरे, थली गजरकोट, वार्ड नम्बर 5, कागेश्वरी मनोहरा नगरपालिका। हाल म यहीँ बसोबास गर्छु। पहिला म जनकपुरको कपिलेश्वर 16 नम्बर वार्ड जनकपुर महानगर उपमहानगरपालिकामा बस्थेँ। त्यहाँबाट यहाँ आएँ। अब यहाँबाट म सबैलाई यो भन्न चाहन्छु, अब अस्ति नैको मेरो द्वन्द्वको समाधान गर्न तेस्रो आयाम खडा गरेर भ्याल्भ लाग्छ न्युक्लियस पोइन्टमा भनेको थिएँ। त्यो भ्याल्भ भनेको केही होइन, ब्याङ्क हो जसले मौद्रिक नीतिलाई निर्धारण गर्छ। त्यसकारणले केन्द्रीय विकासोन्मुख देशको न्यू डेभलपमेन्ट ब्याङ्क छ, त्यसैमा विश्व ब्याङ्क पनि मर्ज हुनुपर्छ र सबैले चाहिँ आर्थिक उन्नतिको लागि विकासोन्मुख देशको सबैले चाहिँ सहयोग गर्नुपर्छ। वैमनस्यताको भाव राख्न हुँदैन। म गोरा, उनीहरू काला, उनीहरू हामीभन्दा अशिक्षित असभ्य जस्तो सोच, घृणाको सोच राख्न हुँदैन। त्यो अहङ्कार हो। अहङ्कारले सबैलाई नाश गर्छ। यो अहङ्कार भनेको अग्नि हो, यसले अग्निले भस्म गर्छ सबै। त्यस कारणले अग्निलाई शीतल अग्निमा रूपान्तरण गर्न सद्भाव, प्रेम र सहानुभूतिकै आवश्यकता पर्छ। सबैलाई प्रेम गरौँ। सबै भाइचारा, सबै हाम्रै भाइ बन्धु हुन्, हाम्रै बाबुआमा हुन्, हाम्रै छोराछोरी हुन् भन्ने भाव, समभाव राखौँ। समभाव राखेपछि वैदिक साम्यवादको पुनर्स्थापनाको लागि म चाहिँ अपिल गर्दछु सबैमा। सबै सनातन धर्म जुन छ त्यो सबभन्दा पहिलोको धर्म हो। त्यो मानव कल्याणकै लागि उत्पत्ति गरिएको धर्म हो। र कुनै पनि धर्म नराम्रो छैन भन्न खोजेको मैले, अरू धर्म नराम्रो हो भन्ने होइन। सबै धर्म राम्रा छन्, किनभने सबैको एउटै उद्देश्य छ, मानव कल्याण। तर यी पाखण्डीहरूले के गरे, मान्छे मान्छेलाई चाहिँ भेदभाव गरे, जुधाउन खोजे, फुटाउन खोजे, लडाउन खोजे। मुठीभर स्वार्थी तत्त्वहरूले गर्दाखेरि हामी बुद्धिजीवी पनि, हाम्रो बुद्धि पनि तिनीहरूको लैलैमा भ्रष्ट भइरहेछ। त्यस कारणले कसैको कुरो नसुनौँ, आफ्नो मनमा लागेको कुरो गरौँ। अघि आफ्नो मनमा लागेको कुरो हामीले चाहिँ यो कर्म असल हो, यो खराब हो भन्ने पहिला छुट्याउँ अनि असल कर्म गरौँ। सकारात्मक सोच र नकारात्मक सोच यो दुइटै हामीभित्रै छ, हामीभित्रै द्वन्द्व छ। यो द्वन्द्वको समाधान कसरी गर्ने भन्दाखेरि प्रेम, सद्भाव, करुणा, दया, दान, धर्म, योग, प्राणायाम, ध्यान, सबै समर्पण भाव हामीमा जबसम्म आउँदैन, जबसम्म यो संसारलाई हामी केही दिएर जान्छौँ, लिएर गएर कसैले लगेन, सबै माटो शून्यबाट आए शून्यमै विलय हुने हो। त्यस कारणले जग के भनेको छ, एक दिन बिक जाएगा माटी के मोल, जग में रह जाएंगे प्यारे तेरे बोल। अर्थात् हामीले बोलेको बोली, वचन, वाणी यही रहन्छ। यसको भनाइको मतलब के हो, मान्छे मरेर माटो हुन्छ, खरानी हुन्छ, तर विचार मर्दैन। हामीले हाम्रो जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्छौँ। किन भन्दाखेरि तिमी अष्टचिरञ्जीवी जस्तो हो, मतलब तिमी कहिल्यै मर्दैनौ, विचार कहिल्यै मर्दैन। हामी मर्छौँ, आत्मा कहिल्यै मर्दैन। यो शरीर माटोमा मिल्छ, नयाँ लुगा वस्त्र हामी अर्को आत्मा अर्को आत्मामा प्रवेश गर्छ र अर्को लुगा लाए जस्तै हो। यो केही होइन। जसरी लिड बल्ब सर्टेन अवधिको लागिसम्म चल्छ, त्यसपछि त्यसको लाइफ खतम भएपछि त्यो आफै कोल्याप्स हुन्छ, सिद्धिन्छ। त्यस्तै हाम्रो जीवन पनि हो। हाम्रो जीवन पनि समय आएपछि सिद्धिन्छ।
त्यस कारणले प्राणको आयाम, प्राणलाई जति रोक्न सक्यो भनौँ न, अब 15 सेकेन्ड, 20 सेकेन्ड, आधा मिनट, 1 मिनटसम्म, 1.5 मिनटसम्म, 2 मिनटसम्म यसरी सासलाई रोक्ने प्रयास गरौँ। जति जति सास रोक्छौँ हाम्रो शक्ति भित्र भण्डारण हुन्छ, खेर गइरहेको छरिएर गएको शक्ति भित्र भण्डारण हुन्छ। हाम्रो मन भूत र भविष्यमा भट्किरहन्छ, त्यसमै हाम्रो सारा शक्ति खेर गइरहेछ। 99.9999% शक्ति खेर गइरहेछ। विगतको गल्तीको पछुतो र भविष्यको चिन्ता, यसैमा हाम्रो सारा शक्ति खेर गएको छ। यसलाई चाहिँ खोलोमा बाँध बाँधे जस्तो र त्यसबाट सिँचाइ गरेर बिजुली निकाले जस्तो हामीले आफ्नो शक्तिलाई चाहिँ सञ्चित गरेर सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने यो चाहिँ मानव कल्याणको लागि राम्रो हुने थियो भन्ने मेरो मन्तव्य हो। अघि हामीले यो खेर गइरहेको शक्तिलाई चाहिँ सदुपयोग गर्ने कसरी, यही हो। योग प्राणायाम ध्यान गरेपछि के हुन्छ? भित्री शक्ति सञ्चित हुन्छ, भित्रको यात्रा सुरु हुन्छ। त्यस कारणले पहिले आँखा चिम्लेर ओमको अनुभूति गरेर हामीले चाहिँ आज्ञा चक्रलाई एक्टिभेट गरिदियौँ भने घडीको ब्यालेन्स व्हिल जस्तो भूत र भविष्यमा गएको मन यसरी चाहिँ घडीको ब्यालेन्स व्हिल जस्तो भर्टिकल डाइरेक्सनमा, अर्थात् त्यसलाई के भन्छ भर्टिकल डाइरेक्सनलाई मलाई भन्न आएन, जसरी यो साँध लगाउने एउटा त्यो कैँचीमा साँध लगाउने त्यो त्यहाँ मोही पार्ने जस्तै उल्टो यसरी उल्टो सुल्टो घुम्ने, दुईटा हातले डोरी तान्यो, सर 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 उल्टो सुल्टो घुम्छ, त्यस्तै त्यो साँध लाग्छ। खराब विचारहरू छाँटिँदै जान्छन्, असल विचारहरू सङ्गठित हुँदै जान्छन्। यही हो जोड्ने कि तोड्ने। योग माया, योग माया भनेको के? योग भनेको जोड्नु, माया भनेको प्रेम। योग माया भनेको प्रेमले सबैलाई जोड्छ। घृणा गऱ्यौँ भने, अपहेलना गऱ्यौँ भने सबै टाढिन्छन्, टुक्रिन्छन्। यही त हो आखिर, जोड्ने कि तोड्ने? सबैलाई जोड्ने, सबैलाई जोड्ने। त्यसैले 8 अरब जनसङ्ख्या छ संसारमा, 8.5 अरब। यो कस्तो भने जसरी बाँसको झाङमा जरो एउटै हुन्छ तर बाँस बेग्ला बेग्लै छ है, बेग्ला बेग्लै छ। त्यस्तै हामी व्यक्ति सबै मूल हाम्रो के हो भन्दाखेरि पुर्खा बाँदरै हुन्, बाँदरै हुन्। बाँदरबाट मान्छे भयौँ। त्यस कारणले कालो बाँदर, पहेँलो बाँदर, रातो बाँदर, यो तीनवटा बाँदरका सन्तान संसारमा छन् मानिसको रूपमा अहिले है। त्यस कारणले यी बाँदरबाटै हाम्रो पुर्खा हुन् भएको हुनाले हामी चाहिँ हनुमानको आराधना गर्छौँ। किन? आदि पुरुष बाँदर उद्गमको स्रोत भनेर हामी पूजा गर्छौँ, शक्तिको स्रोत। त प्रकृतिमा शक्ति, शिव र शक्ति। शिव भनेको अदृश्य छ, शक्ति भनेको दृश्य छ। जसरी फुल दृश्य छ, सुगन्ध अदृश्य छ, त्यस्तै सङ्गठन भयो भने शक्ति जन्मिन्छ, शक्ति जन्मेपछि शिवको उत्पत्ति हुन्छ। म्याटर र एन्टिम्याटर यो दुइटै शिव र शक्ति कहिल्यै मासिँदैनन्। यी दुईटा लड्न पनि छोड्दैनन्, हार्दा पनि हार्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्। र यी दुईटामा अटुट प्रेम पनि छ, सङ्घर्ष पनि छ, द्वन्द्व पनि छ। द्वन्द्व नै भएन भने हामी यो सृष्टि पनि हुँदैन। त्यस कारणले द्वन्द्व पनि जरुरी छ, तर द्वन्द्वको समस्याको समाधान छ, हरेक समस्याको समाधान छ। त्यो हाम्रो विवेकमाथि निर्भर गर्छ। जसरी मान्छेले खुकुरी त बनायो, तर खुकुरीको धार कहाँ प्रयोग गर्ने? मान्छे काट्नलाई गर्ने कि दाउरा काट्नलाई गर्ने? त्यस्तै विज्ञानले आविष्कार त गर्यो, तर त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्दाखेरि अहिले दुरुपयोगपट्टि गइरहेछ। त्यस कारणले यो तेस्रो आयाम खडा गरिदिएपछि के हुन्छ, दुईटै माउन्टिङ फोर्स डाइभिएट हुन्छ र विकासको रफ्तार तेज हुन्छ। र यो तिनटै फोर्स ब्याङ्किङ सिस्टमलाई मर्ज गरिदिएर विश्व ब्याङ्कलाई र न्यू डेभलपमेन्ट ब्याङ्कलाई मर्ज गरिदिएर ब्रिक्स राष्ट्रहरूले जुन सङ्गठन बनाइरहेछन् तिनीहरूलाई पनि मान्यता दिएर जसरी G7 अटाउन सक्छ, क्वाड अटाउन सक्छ भने RIC किन अटाउन सक्दैन, ब्रिक्स किन अटाउन सक्दैन? त्यस कारणले यो अहङ्कार चाहिँ पश्चिमाहरूले छोडिदिएकै राम्रो हुने थियो। होइन भने यो चाहिँ सबै मिलेर बसौँ, सबै बाँचौँ, यो धरती सबैको साझा हो, एउटै जहाजका यात्री हौँ हामी। कोठा मात्रै बेग्ला बेग्लै हो। कोठा अब मेरो रिसले तपाईँले आफ्नो त्यो जहाजको पिँधमा प्वाल पार्नुभयो भने त त्यो जहाज डुब्छ, तपाईँ पनि डुब्नुहुन्छ, म पनि डुब्छु। त्यही तपाईँले प्वाल पार्न थाल्नुभयो भने तपाईँलाई नै सिद्ध्याइदिएकै राम्रो होला कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यस कारणले धन्यवाद, यति भनेर।